आदरणीय दर्शकवृन्द नमस्कार। नेपाली कांग्रेसको 14औं महाधिवेशन विशेष पुस्तान्तरण कि पुरातन शक्तिकै निरन्तरता भन्ने विषयमा श्रृङ्खलाबद्ध बहसहरू हामी गरिरहेका छौँ। नेपाली कांग्रेसको महाधिवेशन अब सकिने सकिने चरणमा छ। अब सभापति, आगामी सभापति को बन्ला भन्ने अनुमान पनि अब लगभग सकिएको जस्तो देखिन्छ। जुन पहिलो चरणको निर्वाचनमा सभापतिमा कोही पनि निर्वाचित हुन नसकेपछि दोस्रो चरणमा जुन खालका समीकरणहरू बन्दै गइरहेका छन्, यो समीकरणले लगभग लगभग नेपाली कांग्रेसलाई अब आगामी 5 वर्ष कसले हाँक्छ भन्ने अनुमान पनि अब अन्तिम अन्तिम अवस्थामा पुगेको छ। यी विषयमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका दुईजना युवा नेता महेश काफ्ले र तुलसी पाण्डे। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
तुलसीजीबाट जान्न चाहन्छु, अब महाधिवेशन त अब अन्तिम अन्तिमतिर चाहिँ गइसकेको, अब पदाधिकारीमा सभापतिको लगभग अब अनुमान गर्न सकिने अवस्था, पदाधिकारीको मत पनि अब अहिलेभन्दा चलन चल्तीको भाषाभन्दा ट्याङ्कीमा खसिसकेको अवस्था छ। यसलाई कसरी हेर्नुहोस्?
अब भर्खरै हामी पहिलो चरणको मतदानबाट आएका छौँ। दोस्रो चरणको मतदानको पनि समय तालिका सबै प्रकाशित भइसकेको अवस्थामा अब एक किसिमको नेपाली कांग्रेसको उत्साह, एकता र रूपान्तरणको चाहिँ यो तीनवटा चाहिँ मूल मन्त्र लिएर सुरु गरेको यो 14औं महाधिवेशनमा हामी सङ्घारमा उभिँदै गर्दाखेरि नेपाली कांग्रेसको कार्यदिशा कस्तो हुने, नेपाली कांग्रेस अबको कांग्रेस कस्तो हुने, देशले खोजेको कांग्रेसको के हो, हिजोको पुस्ताले कांग्रेसलाई कस्तो खालको सोच विचार र एउटा नीतिसहित कांग्रेस कसरी अगाडि बढ्नुपर्छ भन्ने जुन सोच लिएर अगाडि बढ्दै गरेको कांग्रेसमा अब यो जुन विभिन्न चुनौतीका पहाडहरूको बीचमा पनि कांग्रेसले अधिवेशन गर्दैछ, अधिवेशनबाट नेतृत्व नयाँ नेतृत्व आउँदैछ। त्यो नेतृत्व पङ्क्तिले अब को आउँदैछ, कसरी जाँदैछ भन्ने कुरा भन्दा पनि हामी प्राथमिकतामा के राख्नु पर्यो भन्दाखेरि यो साँच्चीकै नेपाली कांग्रेस जुन बाटोमा हिँड्नुपर्ने हो त्यो बाटोमा हिँडिरहेको छ या छैन, कांग्रेसले आफ्नो लोकतन्त्रलाई मजबुत बनाउने बाटोमा छ कि छैन, कांग्रेसले आम जनताको आवाजलाई बोकेको छ कि छैन, हिजोको पुस्ताले जुन यो त्याग तपस्या र बलिदान गरेर बनाएको कांग्रेसले अबको कांग्रेसले साँच्चीकै देशमा आशाको किरण, आम जनतालाई यो देश अब समृद्धिको बाटोमा जाँदैछ, लोकतन्त्र सुदृढ हुँदैछ भन्ने कुराको महसुस गराउनेतिर जाओस् भन्ने यो अधिवेशन मार्फत एउटा एकताबद्ध तरिकाले साँच्चीकै उत्साहपूर्ण तरिकाले हामी भृकुटी मण्डपमा यति धेरै देशभरिबाट आउनुभएका प्रतिनिधिहरूलाई देख्यौँ। उहाँहरूको आवाज पनि छ, कांग्रेस राम्रो हुनुपर्छ, नेतृत्वमा को आउँछ के आउँछ भन्ने कुरा गौण कुरा हो, पात्र भन्दा पनि राजनीतिमा प्रवृत्तिसहित तरिकाले जानुपर्छ भन्ने अभिप्रायका साथ सम्पूर्ण नेपाली कांग्रेसमा आबद्ध रहेका प्रतिनिधिज्यूहरूले आफ्नो मत जाहेर गरिसक्नु भएको छ। टेन्टेटिभ फ्रेमवर्क देखिसकेको छ। भलै हाम्रो निर्वाचनको प्रक्रियामै रहेको हुनाले धेरै कुराहरू अब विधिवत रूपमा आउनु बाँकी नै छ, तर हामी के चाहन्छौँ भन्दाखेरि साँच्चीकै नेपाली कांग्रेस रूपान्तरण होस्, कांग्रेस अग्रगमनमा जाओस्, कांग्रेस प्रतिगमनको बाटोमा नजाओस्। आम युवा पुस्ता अथवा आम यो हाम्रो नेपाली कांग्रेसका अग्रजहरू सबैले गर्व गर्न सक्ने कांग्रेस बनोस्, कांग्रेसले त्यो नीति लियोस्, त्यही नीति अनुसार कांग्रेस चलोस्, कांग्रेसको कार्यदिशा पनि अन्य कुनै पार्टीबाट सञ्चालित नहोस्, कांग्रेसको नेतृत्वले आम गाउँ गाउँमा, गाउँ सहर तराई पहाड जुनसुकै जात भात लिङ्ग भेद जुन एज ग्रुपका मान्छेहरू होस्, जुन माइन्डसेटका मान्छे होस्, सबैले महसुस गरोस् कि यो कांग्रेस हाम्रो लागि बनेको पार्टी हो। हिजोको किशुनजी, बीपी गणेशमानदेखि लिएर सुब्र शमशेरहरूले पनि परिकल्पना गरेको कांग्रेसको पनि वास्तवमा यही नै हो। अब यसमा यसपालिको अधिवेशनमा हेर्दाखेरि लगभग लगभग हामी डाटामा कुरा गर्दा पनि 28% देखि 33% सम्मको बिचमा युवा पङ्क्ति, युवाको भलै युवाको बारेमा फरक परिभाषा होला, युथहरूको उपस्थिति छ, युथहरूले रूपान्तरण खोजिरहेका छन्। कांग्रेस हिजो जसरी चलिरहेको थियो त्यसरी आज चलेर हुँदैन, अझै कांग्रेस सुदृढ हुन जरुरी छ, कांग्रेस अझै आफूलाई सङ्गठित गराउन जरुरी छ। कांग्रेसलाई हामीले के बुझिरहेका छौँ भन्दा इलेक्सनको हामी सङ्घारमा छौँ, चुनाव महत्त्वपूर्ण कुरा हो राजनैतिक दललाई आफ्नो आन्तरिक प्रतिस्पर्धा यो स्वाभाविक प्रक्रिया हो, सहमति सहकार र एकता कांग्रेसको मूल मन्त्र नै हो। यसभित्र रहेर पनि प्रजातान्त्रिक प्रक्रिया, लोकतान्त्रिक प्रक्रिया भनेको निर्वाचन हो। निर्वाचनमा आम जनताले आफ्नो नेपाली कांग्रेसका प्रतिनिधिहरूले छानेर पठाएका केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूले आफ्नो विवेक प्रयोग गरेर मत जाहेर गरिसक्नु भएको छ। अब पनि सम्पूर्ण त्यो मतको त्यो उपस्थिति के हो भन्दाखेरि सबल कांग्रेस, सुदृढ कांग्रेस, सँगसँगै सबल र सुदृढ कांग्रेस हुनको लागि हाम्रो नेपाली कांग्रेसमा अलिकति हिजोको जुन स्पिडमा चलिरहेछ त्यो स्पिडलाई अलिकति बढाउनु जरुरी छ भन्ने चाहिँ आम आशय हो। हामी व्यक्तिको कुरा, पात्रको कुरा भन्दा पनि वास्तवमा कांग्रेसको कार्यदिशा, कांग्रेसको विधि नीति अनुसार कांग्रेस चल्नुपर्छ र अब चलोस् भन्ने यो सन्देशका साथ हाम्रो काठमाडौँमा जम्मा भएका प्रतिनिधिहरू यहाँबाट फर्केर जानुहुनेछ भन्ने मेरो पूर्ण विश्वास छ।
मैले जान्न चाहेको चाहिँ अब नेतृत्व जुन ढङ्गले आउँदैछ, जुन अनुमान गरिँदैछ, अब सुदृढ कांग्रेस, क्रियाशील कांग्रेस, त्यस्तो खालको कांग्रेस बन्ने भयो त?
एउटा कुरा कस्तो कुरा हो भन्दाखेरि नेपाली कांग्रेसमा अब कांग्रेस नसच्चिने हो भने कांग्रेसलाई दुईवटा अप्सनै छैन, कि कांग्रेस सकिने हो कि कांग्रेस सच्चिने हो। र कांग्रेससँग अब सकिने बाटोमा जानु हुँदैन भन्ने कुरा नेताहरूको पनि, हाम्रो अग्रजहरूको पनि, अब आउने आगामी नेतृत्वहरूले पनि त्यो खालको कमिटमेन्ट सबै पद जो जो पदमा उम्मेदवारी दिनुभएको छ उहाँहरूको पनि त्यो कांग्रेसप्रतिको जुन अबको उहाँ चेष्टा छ, भ्रमले जुन उहाँहरू भनिरहनु भएको छ, साँच्चीकै कांग्रेसलाई राम्रो गराउने हो भन्ने कुरा छ। नगर्ने हो भने अबको कांग्रेसले यदि यो देशमा कांग्रेसले सही दिशा लिन सकेन भने यो देशको, कांग्रेसको मात्रै होइन, यो देशको भविष्य पनि प्रतिगमनमै छ। हामीले धेरै कुराहरू गऱ्यौँ, धेरै ठुला ठुला परिवर्तनहरू गरेका छौँ। हामीले प्रजातन्त्र ल्यायौँ, हामीले सँगसँगै राणा शासन फाल्यौँ, प्रजातन्त्र ल्यायौँ, हामी लोकतन्त्र भन्यौँ, गणतन्त्र भन्यौँ। हाम्रो यो सेन्ट्रलाइज सिस्टमलाई केन्द्रीकृत शासन सत्ता ठिक भएन भनेर हामीले विकेन्द्रिततिर गयौँ, हामी फेडरल सिस्टममा पनि गयौँ, सङ्घीयतातिर पनि गयौँ। यो सबै चिजहरूमा अब आम कांग्रेसले चाहिँ आफ्नोपनको आवाज खोजिरहेको छ, आम जनताले महसुस गर्ने, गर्व गर्ने कांग्रेस खोजिरहेको छ। यसको लागि हाम्रो नेतृत्वसँग कुनै पनि अब त्यो दुईवटा त्यो छान्न बाटोहरू अलग बाटो छँदै छैन। कांग्रेस सही बाटोमा हिँड्नु नै छ, कांग्रेस अझै सशक्त, अझै मजबुत बन्नु नै छ। कांग्रेस नै हो यो देशलाई ठुला ठुला यो देशका परिवर्तनहरू जो भए त्यो कांग्रेसकै नेतृत्वमा भए र देशलाई साँच्चीकै यो देशको अवस्था परिवर्तन गर्ने हो भने कांग्रेसको नेतृत्वले आफ्नो कांग्रेसको साँच्चीकै नीति जुन बनाएको छ, कार्यविधि बनाएको छ, विधि विधान छ, यी विधानहरू नीति अनुसार चलेर कांग्रेसले व्यक्ति प्रधान भन्दा पनि हामी नीति प्रधान भएर चल्यौँ र आम जनतालाई, नेपाली कांग्रेसलाई र यो देशको माटोलाई, राष्ट्रियतालाई प्राथमिकतामा राखेर जब नेताहरूको नेतृत्व पङ्क्ति अगाडि बढ्छ तब कांग्रेस अगाडि बढ्छ र यसमा कुनै अरू विकल्प नै छैन। कांग्रेस सही गतिमा हिँड्ने हो, यो देशको नेतृत्व पनि कांग्रेसले नै गर्ने हो, यो देशको विकास र समृद्धिको नारा लिएर हिँडेको पनि कांग्रेस हो र कांग्रेस नै एउटा त्यस्तो सशक्त पार्टी हो जसले यो माटोले र यो देशका जनताले कोही यो देशको लागि राम्रो सोच्ने कुनै पार्टी छ भनेर सोचिरहेछ भने लोकतान्त्रिक पार्टी, सबैभन्दा लोकतान्त्रिक पार्टी, राष्ट्रियताको बारेमा सबभन्दा बढी चिन्तित पार्टी र सँगसँगै हाम्रो यो विकास निर्माणका कुराहरूमा पनि देशलाई समृद्धिको बाटोमा लग्नलाई पनि हाम्रो नेतृत्व पङ्क्ति अगाडि बढिरहेको छ। त्यसमा अरू कुनै विकल्पै छैन, अगाडि बढ्नु नै छ।
महेशजी, अब हिजो कांग्रेस जसले कमजोर बनायो भनियो अथवा जसको नेतृत्वमा कांग्रेस कमजोर बन्यो, यही पछिल्लो 74को निर्वाचनलाई हेर्ने हो भने पनि त्यही सिट कांग्रेसले प्रत्यक्ष जित्यो, जो अहिलेकै प्रधानमन्त्री सभापति हुनुहुन्थ्यो, उहाँ सभापति नै हुनुहुन्थ्यो। अब कांग्रेस त्यही नेतृत्वले अब कि सकिनु पर्यो कि सचिनु पर्यो भन्ने उहाँको कुरामा कांग्रेस अब सकिने बाटोमै जान्छ भनेर अनुमान गऱ्यो भने नेतृत्व त त्यही नै हुने जस्तो देखियो।
यो अधिवेशनलाई चाहिँ पुस्तान्तरण मात्रै भनेर पुस्तान्तरणको रूपमा मात्रै हेर्नुभन्दा पनि रूपान्तरणका रूपमा पनि हेर्नुपर्छ। नेपाली कांग्रेसको सच्चिने अथवा नेपाली कांग्रेसलाई सुधारेर लाने सबैभन्दा ठुलो अवसरको रूपमा हाम्रो महाधिवेशन थियो। कांग्रेसले ठुल्ठुला अवसरहरू प्राप्त गर्यो, अवसरहरूमा आफ्नो भूमिका निर्वाह गर्दै देशलाई सही ढङ्गले लगेको, एउटा गतिमा लगेको, निकास दिएको, अप्ठ्यारो परिस्थितिबाट निकास दिएको इतिहास छ। हाम्रो पहिला सुवर्ण शमशेरले निर्वाचन गर्नुभयो, बीपी कोइराला प्रधानमन्त्री हुनुभयो। त्यसपछि 46 सालको जनआन्दोलनमा हाम्रो गणेशमान सिंहले नेतृत्व गर्नुभयो, सफल हुनुभयो। 62-63को जनआन्दोलनमा गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। संविधान जारी सुशील कोइरालाले गर्नुभयो। संविधानको कार्यान्वयन गर्ने कुरामा हाम्रो शेरबहादुर देउवाको पनि त्यसमा चाहिँ जिम्मेवारी रह्यो, उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभयो। तर कस्तो भने अहिले पुस्तान्तरणका कुरा गर्दाखेरि हामीले तपाईँले भने जस्तो पुरातन शक्तिकै निरन्तरता हो कि जस्तो नै देखिन्छ, तर ठ्याक्कै त्यो होइन। अब पदाधिकारी यहाँ चाहिँ के देखिन्छ भन्नुहुन्छ भने अब पुस्तान्तरणको केही केही छनकहरू अब चाहिँ श्रृङ्खला सुरु भएको हो कि भन्ने पनि देखिन्छ। अलि महत्त्वका साथ हेरिने महामन्त्री पदमा युवा नेतृत्वहरूले जुन दाबी गरेर हस्तक्षेप गर्नुभएको छ, अब यो भोलि निर्वाचनको परिणाम कस्तो आउँछ महामन्त्रीमा, तल्लो तहमा जो भोलिका लागि सभापतिका लागि तयारीको अवस्थामा हुने जुन व्यक्तिहरू हुन्छ, नेतृत्व तह छ, त्यो कस्तो आउँछ त्यो चाहिँ फरक कुरा, तर त्यहाँसम्म जानुभयो त्यो नै ठुलो कुरा हो। अब सकिने भन्दा चाहिँ कस्तो भन्नुहुन्छ भने हामीले धेरै कुरा आत्मालोचना गरेर समीक्षा गरेर अगाडि बढ्नुपर्नेछ। आज कांग्रेस जनताले नागरिकहरूले चाहिँ अहिले तीन तहको नागरिकहरू भेटिन्छ, तीन किसिमका गाउँमा हरेक देशभरि हेर्ने हो भने एउटा अचम्मै विकास भयो, के के न परिवर्तन भयो, 70 लेभलको 60 माथिको एउटा पिँढीले के भन्छ भने देशमा विकास थुप्रो भइसकेको छ भन्ने पिँढी छ। एउटा हाम्रो पुस्ता र हामीभन्दा अगाडिको पुस्ताहरू, हामीभन्दा अलि अगाडिको पुस्ताहरू चाहिँ ठिक ठिकै चलेको छ, केही हुनुपर्ने पनि भएको छ, ठिकै चलेको छ भन्ने पुस्ता छ। सँगै अहिले 16-18 वर्षको पुस्ता आइरहेको छ मोबाइलमा, अमेरिकाको वासिङटन डिसी, व्हाइट हाउसहरू, यो सहरहरू, युरोपका सहरहरू हेर्छ, युरोपको विकासहरू हेर्छ, अरू देशको विकास हेर्छ र हाम्रो नेपाललाई कम्पेयर गरिरहेको छ। यो तिनटै किसिमका नागरिकहरूको चाहनालाई बुझेर अगाडि बढ्नुपर्ने अवस्था छ हामीलाई।
मैले जान्न चाहेको चाहिँ नेपाली कांग्रेसको 14औं महाधिवेशनको मूल नारा भनेको उत्साह, एकता र रूपान्तरण थियो। यो कुनै पनि तिनवटा कुरा त केही पनि भएन नि त।
होइन, यसमा उत्साह त हामी उत्साहित अब छँदै थियौँ, सम्पूर्ण जिल्ला जिल्लाबाट देशैभरिबाट आएका प्रतिनिधिमा एक किसिमको उत्साह थियो। कांग्रेस अब चाहिँ सुदृढीकरणतिर लानुपर्छ, कांग्रेसलाई रूपान्तरण गर्नुपर्छ भन्ने चाहिँ उत्साह छँदै थियो। अब एकताको हिसाबले तपाईँ हेर्नुहुन्छ भने अब चाहिँ जति हुनुपर्ने, जति अपेक्षाकृत थियो त्यो भएन, तर हामी परिपाटी, लोकतान्त्रिक परिपाटी अनुसार अगाडि बढ्यौँ। चाहिँ मतदाताहरू जो प्रतिनिधि हुनुहुन्थ्यो उहाँको चाहिँ मतदान गरेर नेतृत्व चयन गर्ने अधिकार थियो, त्यो त हामीले पाइहाल्यौँ। अब रूपान्तरणका कुरामा चाहिँ रूपान्तरण चाहिँ अब एकैचोटि हामीले जे सोचेका थियौँ नि, युवा यो पुस्ताको हिसाबले युवाहरूले जुन नारा लगाउनु भयो, सँगै हिजो हामीले हेर्दै गर्दा सभापतिको उम्मेदवारमा कल्याण गुरुङ हुनुहुन्थ्यो, तर 20 भोट आयो उहाँलाई, होइन?
जुन
त्यस कारण नेतृत्वमा उहाँहरूले कसरी छनौट गर्नुभयो, अब युवा पुस्ताले युवाको नारा युवा चाहिन्छ भनिरहँदा पनि यो एज ग्रुपले नेतृत्व गर्ने हो भन्ने लाग्दैन। रूपान्तरण भनेको त अब हामीले कसरी जाने, पाण्डेजीले भने जस्तै अब हामी सच्चिनै पर्ने अवस्था छ। हिजो नेतृत्वले के के गल्ती गर्यो, हामीले किन त्यही सिटमा खुम्चिनु पर्यो? अब चाहिँ हामी हिजो शेरबहादुर देउवाले गल्ती गरेको हुन सक्छन्, होइन? शेखर कोइराला जो उहाँ हुनुहुन्थ्यो उहाँको भूमिका पनि
होइन, मैले जान्न चाहेको चाहिँ अहिले प्रतिनिधि आउँदाखेरि चाहिँ एकदमै धेरै युवा पुस्ताको आए, अझ उमेरै हिसाबले भन्दै भने त मलाई लाग्छ 19 वर्षसम्मको प्रतिनिधि चाहिँ नेपाली कांग्रेसको प्रतिनिधि हुनु भनेको यो निकै ठुलो उपलब्धि मानिन्थ्यो। तर जब त्यो ट्याङ्कीमा भोट खस्यो नि, त्यो त फेरि पुरातनै शक्तिलाई निरन्तरता दिने गरी खसेछ नि त। भनेपछि त युवा पुस्तामा पनि रूपान्तरण गर्ने त्यो चेत खुलिसकेको छैन कि यहाँ कांग्रेसमा अझै पनि?
अहिले मैले भने जस्तो सभापति बाहेकको पदमा उहाँहरूले रूपान्तरण पुस्तान्तरणको हिसाबले मतदान गर्नुभयो जस्तो मलाई लाग्छ। तर सभापतिको हकमा के भइदियो भनेदेखि उस्तै उस्तै देखिने खालको हुनुभयो कि, जस्तो शेरबहादुर देउवा र शेखर कोइरालामा तुलना गर्दाखेरि को उत्कृष्ट को अलिक कमजोर भन्ने खालको तुलना गर्न सक्ने अवस्थै थिएन। जस्तो भूमिकाका हिसाबले हेर्दा हिजो शेखर कोइराला पनि नेतृत्वमै हुनुहुन्थ्यो, केन्द्रीय सदस्य नेतृत्वमै हुनुहुन्थ्यो। उहाँले के सुझाव दिनुभयो, कस्तो भूमिका खेल्नुभयो, कांग्रेस सुदृढ गर्नका लागि के के जिम्मेवारी निर्वाह गर्नुभयो, कुन ढङ्गले आफूलाई प्रस्तुत गर्नुभयो भन्ने कुरा त प्रष्ट देखिने खालको छैन नि त। अब अरू नेतागणहरूको पनि त्यस्तै भएको कारणले यो मूल नेतृत्वमा चाहिँ उस्तै उस्तै किसिमको चाहिँ अवस्था देखेर उस्तै उस्तै मैले भनेको हो।
कल्याण गुरुङ त अनि युवै हुनुहुन्थ्यो नि त होइन?
उहाँ युवा हुनुहुन्थ्यो तर उहाँलाई पत्याइदिनु भएन, उहाँलाई युवा साथीहरूले नै पत्याइदिनु भएन। त्यसकारण युवा भनेर मात्रै पनि पुस्तान्तरणको हिसाबमा मतदान गर्नु भएन। अब एउटा कुरा चाहिँ के भन्छ, मानसिकताको कुरा हुन्छ मतदाताको। मैले कांग्रेसको धेरै यो वडादेखि अहिलेसम्मको निर्वाचनलाई हामीले हेर्ने हो भने अब हारिहाल्छ, हार्नेलाई किन दिने भन्ने खालको मानसिकताले पनि काम गरेको हुनसक्छ कल्याण गुरुङलाई। अब उहाँहरू मिलेर जानुभएको भए हाम्रा आशाका केन्द्रहरू जस्तो युवा पुस्ताका गगन प्रदीप विश्वहरू पनि फरक फरक टिममा गएर लड्नुभयो। हाम्रो लागि त्यो त दुःखको कुरा हो, एउटा युवा पुस्ताको लागि, हाम्रो समग्र पुस्ताको लागि। उहाँहरू मिलेर गइदिएर समग्र कांग्रेसको नेतृत्व लिन सक्षम हुनुभएको भए, त्यहाँ पुग्न सफल हुनुभएको भए हामीलाई नै त्यो चाहिँ एउटा गर्वको विषय बन्न सक्थ्यो। तर के भइदियो भन्दा उहाँहरू नै आफ्नो आफ्नो गुटमा आफू आफू जोगिनतिर लाग्नुभयो कि यो समस्याको विषय बन्यो।
तुलसीजी, कि यो मूल नारा त त्यतिकै भयो होइन?
हजुर,
यो उत्साह नउत्साह देखियो, अब भोट गर्दा त उत्साह भयो होला, एकदमै पटक पटक रोकिँदै भएको महाधिवेशनमा आउने उत्साह त यसै भयो, तर आएपछि जुन खालको चाहिँ परिणाम देखिँदैछ उत्साह पनि त्यस्तो देखिँदैन। अब एकताको कुरा गर्ने हो भने त अब 3वटा गुट थिए भने 5वटा गुट हुने त निश्चितै देखिसकियो। रूपान्तरणको त अब मूल नेतृत्व त रूपान्तरण नभइकन अब हुन्छ कि हुँदैन त्यो त आगामी दिनले पनि देखाउला। तर अहिलेसम्म यो परीक्षण भइसकेको नेतृत्व नै आउने भएको हुनाले रूपान्तरणको आशा पनि गर्न नसकिने भयो। भनेपछि यो मूल नारा चाहिँ त्यतिकै भयो नि त कांग्रेसको।
यस्तो छ, यसमा चाहिँ मेरो अलिकति फरक छ। मेरो बुझाइ के छ भन्दाखेरि नेपाली कांग्रेसको जुन 14औं महाधिवेशन भइरहेको समयमा योभन्दा अगाडि हामी तुरुन्तै नेकपा एमालेको पनि अधिवेशन हेरौँ, हामी नेकपा माओवादीको पनि अधिवेशनका कुराहरू देखिरहेका छौँ। चितवनको भरतपुरको त्यो नारायणीको किनारमा भएको अधिवेशनको उत्साह र हाम्रो भृकुटी मण्डपको उत्साहमा हामीले के चाहिँ बुझ्न जरुरी छ भन्दा नेपाली कांग्रेसको आम नेपाली कांग्रेसलाई कांग्रेस पार्टीको चिन्ता छ, चिन्तन छ। ती कांग्रेसका कोही मान्छेले गाडीका गाडी लाइन लगाएर ल्याएका भृकुटी मण्डपमा मान्छे भएनन्। स्वतस्फूर्त रूपमा कांग्रेसले हामी भिड जम्मा गर्दैनौँ है, कोभिडको बेला छ, अलिकति स्वास्थ्य नसकेरै भन मासबेस होइन मासबेस कांग्रेसको।
त्यो त नसकेर हो नि, एमालेको भन्दा धेरै हुन्छन् भनेर त्यति त
अब तपाईँले अब नेपाली कांग्रेसको कति क्रियाशील सदस्यताका कुरा, नेपाली कांग्रेसको टोटल भोटरका कुरा गर्दाखेरि डाटामा कुरा गर्दा 8-9 लाख जति नेपालको क्रियाशील छ, 30 लाख नेपालको भोटर्स छन्, नेपाली कांग्रेसका भोटर्सहरू छन्। सँगसँगै नेपाली कांग्रेस भनेको लोकतन्त्रको एजेन्डा बोकेर राष्ट्रियताको लोकतन्त्रको नारा लिएर आम नेपाली कांग्रेस, आम नेपाली जनताको नारा नै नेपाली कांग्रेसको नारा भनिरहेछ। अब नेपाली कांग्रेसले भिडमा भृकुटी मण्डपमा मान्छे जम्मा गर्न नसक्ने भन्ने कुरामा चाहिँ म तपाईँको यो प्रश्नलाई नै उसलाई खारेज गर्छु। कांग्रेसले साँच्चीकै गर्न खोजेको के भन्दा सुझबुझपूर्ण तरिकाले राजनीतिलाई अगाडि बढाउन खोजेको हो नि। यहाँ अहिले हाम्रो देशमा हाम्रो अवस्था स्वास्थ्य जटिलता कति छ, नयाँ नयाँ भेरिएन्ट आइरहेछ, अफ्रिकन भेरिएन्ट आइरहेछ। सो यो गर्नु हुँदैन है। अहिले कांग्रेस सजग बन्या हो, कांग्रेस सचेत बन्या हो नि। यसमा कांग्रेसले गाडीका गाडी हाम्रो तपाईँले देख्नुभयो भने बस पार्कका बसहरूमा अन्य राजनीतिक दलहरूको सभाहरूमा अथवा महाधिवेशनहरूमा मान्छेहरूको भिड हेर्दाखेरि र कसरी ल्याइएको छ, हाम्रोमा स्वतस्फूर्त आएको छ। सो म यसमा मेरो के छ भन्दाखेरि उत्साह गाउँदेखि सुरु भएको यो हाम्रो अधिवेशन वार्डदेखि टोलदेखि वार्ड, वार्डदेखि पालिका, पालिकादेखि प्रदेश, प्रदेश हुँदै क्षेत्र, जिल्ला, जिल्लाबाट फेरि प्रदेश हुँदै बल्ल केन्द्रसम्म आइरहेको यो दौरान लामो दौरान पार गरेर कांग्रेस तलबदेखि यदि उत्साहित भएर नेतृत्व छान्दै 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 माथिसम्म आइसकेको हो। सो यसमा यो कुरामा चाहिँ म के भन्छु भन्दा नेपाली कांग्रेस एकदम उत्साहित छ। नेपाली कांग्रेसले अब रूपान्तरण खोजेकै छ। तपाईँले भन्नुभयो उत्साह, एकता र जुन रूपान्तरणको कुरा गरिरहनु भएको छ, उत्साहित त एकदम अब कांग्रेस सबल बन्दैछ, कांग्रेस अब सुदृढ बन्दैछ। यो कांग्रेसको नेतृत्वमा आम चुनावहरू हुँदैछन्, कांग्रेसले आम जनताको भावनालाई बुझेर इलेक्सनमा जाँदैछ, ती एजेन्डाहरू लिएर जाँदैछ, कांग्रेसको नीति सही छ।
त्यो गर्दैछ भनेको आधार के भनेको त्यही नेतृत्व होइन र भनेको।
र आधार के हो भन्दाखेरि लिडरसिपको चाहिँ डेडिकेसन हेर्नुहोस्। तपाईँ हरेक नेतृत्वले आफ्ना जुन विचारहरू व्यक्त गरिरहनु भएको छ, अहिले तपाईँ हाम्रो कांग्रेसको नेतृत्वले हिजोको दिनमा हिजोका पाना पल्टाएर हेर्दाखेरि कहाँ कहीँ कहीँ चुके होलान्, तर आजका कांग्रेसमा जुन यङ जेनेरेसनहरू पुरै लिडरसिपमा आइरहेको छ, पुरानो जेनेरेसन र यङ जेनेरेसनको जुन सिङ्क भएर एक ठाउँमा चाहिँ ब्लेन्ड बनेर जुन कांग्रेसलाई अब सुदृढ गर्नुपर्छ भन्ने एउटा यो जबरजस्त माहौल बनिरहेको छ। यसमा कांग्रेस, आम कांग्रेसीहरू उत्साहित छन्। एकताको कुरा चाहिँ म लोकतान्त्रिक प्रक्रिया हो, यसमा हामी कांग्रेसले चाहिँ इलेक्सनलाई, हामीले निर्वाचनलाई चाहिँ स्वाभाविक प्रक्रियामा लिन्छौँ। जनताको म्यान्डेट लिने, यो कांग्रेसको म्यान्डेट लिने कुरा हो। त्यसमा जति धेरै लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष भनेकै निर्वाचन हो। म चाहिँ के भन्छु भन्दा कल्याण गुरुङको उपस्थितिलाई पनि म स्वाभाविक मान्छु, विमलेन्द्र निधिको उपस्थिति पनि स्वाभाविक हो, हाम्रो प्रकाश मानको पनि उपस्थिति स्वाभाविक हो, शेखर कोइरालाको, शेरबहादुर देउवाको, जति धेरै लिडरसिपमा यो हरेक आकांक्षीहरू बढ्दै जानु भएको छ। मतलब अब कांग्रेस रूपान्तरणको बाटोमा छ। रूपान्तरण शब्दको कुरा मात्रै होइन है, रूपान्तरण त समाजको कुरा हो, सामाजिक रूपान्तरणको कुरा हो, आर्थिक रूपान्तरणको कुरा हो।
यस सभापतिमा जति धेरै उम्मेदवार प्रत्याशी भए त्यति धेरै आन्तरिक लोकतन्त्र बलियो हुने हो।
र आर्थिक सँगसँगै नो उम्मेदवारी हुनु नै लोकतन्त्रको एउटा सूचक हो भन्ने मिल्दैन, तर आम कांग्रेसको नेतृत्वमा हामी पनि आउँछौँ भनेर एउटा पुस्ताले आँट गरेको छ। कल्याण गुरुङले आँट गर्नुभएको छ, उहाँले एउटा वैचारिक आफ्नो आफ्नो विचार लिएर जानुभएको छ। जानी हो आम कांग्रेसीले मन पराउँछन्, जसलाई मन पराउँछन्। भोलिदेखि हामी फेरि एकताको कुरामा म तपाईँलाई जोड्न चाहन्छु। हाम्रो नेतृत्व जो नेतृत्व आउँछ, जुन जुन नेतृत्व पङ्क्तिहरूले अगाडि नेपाली कांग्रेसका केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूले जितेर पठाउनुहुन्छ, उहाँहरूलाई सबैले स्वीकारेर, किन म्यान्डेट हो नि, जनताले वार्डदेखि पठाएर जित्दै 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 पठाउँदै ल तपाईँ राम्रो नेतृत्व छान्नुहोस् भन्दै पठाएका नेतृत्व पङ्क्तिहरू सबै भोटरहरू, त्यो फेरि भोटर पनि ब्लाइन्ड भोटर होइन, सचेत सजग साँच्चीकै कांग्रेसको विचारलाई बोकेका आम नेतृत्व पङ्क्ति हो नि प्रतिनिधिहरू भनेको।
अब ब्लाइन्ड त हो कि होइन भन्ने कुरा त अब 5 पटक प्रधानमन्त्री भएको, 3-3 पटक फेरि सभापतिमा दोहोऱ्याउने, जुन नेतृत्वले गर्दा पार्टीको अवस्था चाहिँ अब त्यही सिटमा खुम्चेको छ, फेरि त्यही नेतृत्व टाउकोमा जिताउने भनेपछि प्रतिनिधि ब्लाइन्ड थिए कि थिएनन् भनेर भनिरहनु पर्छ र?
उहाँहरूको एकता चाहिँ हामी अब यस्तो छ, अब राजनीति, अब यस कुरामा तपाईँको कुरामा म के कुरामा चाहिँ अलिकति असहमतिका साथ तपाईँको कुरालाई फेरि सहमत, केही केही एङ्गलमा म तपाईँको कुरामा सहमत पनि छु। कांग्रेस जस्तो हुनुपर्ने हो त्यस्तो भएन, कांग्रेसको अवस्था बिग्रेकै हो। तर अब हाम्रो आगामी चुनौतीहरू के हो, अबका हाम्रा पाइलाहरू कस्तो हुने भन्ने कुरा त कांग्रेसको नेतृत्वहरूले आम कांग्रेसको आवाजलाई बोकेर नहिँडेसम्म यो जोसुकै नेतृत्व आओस्, व्यक्ति मैले भनिहालेँ व्यक्ति प्राथमिकतामा होइन, व्यक्ति गौण कुरा हो। हाम्रो साँच्चै कांग्रेस पद्धतिमा चल्नुपर्छ, कांग्रेसले विकासको एजेन्डा बोक्नुपर्छ, कांग्रेस नीति अनुसार चल्नुपर्छ भन्ने हो। र आम प्रतिनिधिहरूको आवाज पनि त्यही छ, त्यही आवाजलाई बुलन्द गरेर म जो हाम्रो जोसुकै सभापतिमा आउनुहुन्छ उहाँले अब आफूलाई रूपान्तरण नगरेसम्म र साँच्चीकै कांग्रेस, सिङ्गो कांग्रेस पार्टी र देशलाई सामाजिक, आर्थिक र राजनैतिक, हामी रूपान्तरणको कुरा गर्दा खालि पुस्तान्तरणको कुरा गर्छौँ, खालि राजनैतिक रूपमा रूपान्तरणको मात्रै कुरा गर्छौँ। जबसम्म देशको आम जनताको आधारभूत आवश्यकताहरूमाथि हामीले जुन समाजवादको नारा लिइरहेका छौँ, आम जनताले चाहिँ जब आर्थिक रूपमा रूपान्तरणको रूपमा, उद्यमशीलताको कुरामा, रोजगारीका कुरामा, शिक्षा स्वास्थ्यमा हाम्रो पहुँचको कुरा, आम जनताको पहुँचको कुरामा, यी चिजहरूमा जब युवा पुस्तालाई राजनीति मात्रै होइन, सामाजिक, राजनैतिक अथवा बहुआयामिक क्षेत्रमा अगाडि सार्ने कुरामा र अवसरको खोजीको कुरामा, विभिन्न उद्योग कल कारखानाहरू स्थापना गर्ने कुरामा, यी चिजहरूमा विकास निर्माण सँगसँगै वैचारिक नेपाली कांग्रेसको विचारलाई आम जनतासँग नयाँ पुस्तासम्म पुर्याउने कुरामा कांग्रेस अब अगाडि नबढिकन सुखै छैन। कांग्रेसले लिएर जानुपर्छ, कांग्रेसको लोकतन्त्रको नारा लिएर जाने हो, कांग्रेसले राष्ट्रियताको नारा लिएर जाने हो, कांग्रेसले समाजवाद, साँच्चीकै समाजवादको नारा लिएर जाने हो।
ठिक छ, जाने त हो, तर अब अहिलेसम्म किन गएन, कसले रोक्यो भन्ने बहस फेरि गरौँला। म महेशजीसँग आउन चाहेँ। तपाईँ एकदमै अब युवा त हुँदै हुनुहुन्छ, तपाईँ स्थानीय तहमा निर्वाचित पनि पदाधिकारी पनि हुनुहुन्छ, एक खाले त्यो स्थानीय सरकारकोमा हुनुहुन्छ। अहिले कांग्रेसको महाधिवेशन हेर्नुभयो भने अघि तपाईँले मोबाइलको कुरा गर्नुभयो, एक क्लिकमा चाहिँ सारा संसार हेर्न सक्ने, बुझ्न सक्ने यो प्रविधि छ। यो युगमा कांग्रेसको महाधिवेशनलाई तपाईँले हेर्नुभयो भने लाइन लगाएको छ, एक घन्टा भोट हाल्न लागेको छ, 28-30वटा चाहिँ फर्म छन्, अनि ल्याएर पानीको ट्याङ्कीमा चाहिँ पानी भर्ने ट्याङ्कीमा ल्याएर मत हालेको छ। कसरी यो रूपान्तरण हुन सक्ला, कांग्रेस कसरी यो युगमा प्रवेश गर्न सक्ला भन्ने तपाईँलाई आफूलाई पर्सनली चिन्ता लाग्छ लाग्दैन? यहाँ धेरै सैद्धान्तिक बहस गर्नुभन्दा एउटा व्यवहारिक ढङ्गले पनि हेरौँ न कांग्रेसलाई।
पक्कै पनि यो अलिकति दुःख लाग्दो कुरा भनेको आशा अनुरूप नभएको भन्न सकिन्छ यसलाई, म पनि स्वीकार्छु यो कुरा। प्रविधि मैत्री म अधिवेशन बनाउनु पर्ने थियो हाम्रो, त्यो सकेनौँ। र केही फेरि ठ्याक्कै केही नभएको पनि होइन, धेरै परिवर्तन। पुरानो हामीले 13औँ महाधिवेशनलाई हेऱ्यौँ भने 14औँ महाधिवेशनमा केही केही नयाँ कुराहरू चाहिँ केही केही फरक गर्न खोजेको चाहिँ देखिन्छ। अब यो फेरि सबै कुरालाई नकारात्मक तरिकाले हेर्नु पनि हुन्न, पानीको ट्याङ्कीमा हाल्यो भनेर विभिन्न ट्रोलहरू कार्टुनहरू बनाइराखेको छ। यो फेरि के भने त्यहाँको अब मतपत्र खसाल्दै गर्दा धेरै मत सङ्ख्या हुने भएको कारणले, मतपत्र धेरै भएको कारणले, अलिक ठुलै त्यो डब्बा चाहिने भएको कारणले पानी ट्याङ्की रोजेको हो जस्तो लाग्छ मलाई चाहिँ। अलिक
होइन, अहिले पनि विद्युतीय त्यो मेसिनलाई चाहिँ मन नपराउने, विश्वास नगर्ने नेतृत्व छ, त्यही हो नि त कुरा। अनि यसले कसरी फड्को मार्ला, अहिलेको पुस्तालाई कसरी नेतृत्व गर्ला?
त्यसलाई ठ्याक्कै विश्वास गर्यो गरेन भन्ने कुरामा जानुभन्दा पनि अब त्यो के के कुराहरूमा अनुकूलता भएन होइन, अब त्यसलाई स्वाभाविक रूपमा ठ्याक्कै फेरि रूपान्तरण भनेको एकैचोटि अब एमाले डिजिटलाइज एकदम सहीले डिजिटलमा मतदान गर, अब कांग्रेसले त्यही गर्नुपर्छ भन्ने त होइन, होइन। त्यसमा विश्वसनीयताका प्रश्नहरू उठ्यो होलान्, मतदान प्रक्रियाको विश्वसनीयताको कुरा पनि त उठ्यो होला नि त्यो कुरामा। त्यसकारण त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ हामीले। अब अर्को कुरा के हो भने पुरानै नेतृत्व आउँदैछ कांग्रेसमा, सबैले देखिरहेको कुरा पुरानै आउँदैछ भनेर अहिले यसलाई चाहिँ सम्भावनाको रूपमा हेर्न सकिन्छ, लगभग त्यस्तै देखेको छ। तर के चाहिँ हो भने अब रूपान्तरण कसरी हुन्छ भने पुरानो नेतृत्व मात्रै आउँदैछ कि अब त्योभन्दा मुनतिर त्योभन्दा तलतिरका अरू नेतृत्व तहहरू चाहिँ नयाँ ऊर्जाशील एकदमै युवाहरू आउँदै हुनुहुन्छ।
टाउको त मूलत
मेरो जस्तो
तिनीहरूको त के अर्थ हुन्छ र? हाम्रो राजनीति अहिले तपाईँले हेर्नुभयो भने एमालेमा केपी ओलीले पढेका नाम, गरेको निर्णय, राखेको प्रस्ताव काहीँ कसैले त्यो आलोचना गर्ने, अब्जेक्सन गर्ने सम्भावना छैन। शेरबहादुर देउवा लगभग कार्यशैलीको हिसाबले त्यही देखिन्छ। भनेपछि अब अरू तल के आयो भने टाउको नै परिवर्तन गर्न नसक्ने अवस्थामा कांग्रेस पुग्यो नि त, होइन?
भनेपछि रूपान्तरण त
होइन, त्यसलाई त्यसरी एमालेसँग, माओवादीसँग, अरू कम्युनिस्टसँग जोडेर हेऱ्यो भने अन्याय हुन्छ, त्यो हुँदै होइन। जस्तो झापाको अधिवेशन, मलाई ठ्याक्कै यति हौँ अधिवेशन भन्ने छैन, बीपी कोइराला सभापति लड्दै
कलवरभुडीको 48 सालमा भएको।
हुनुहुन्थ्यो, निर्विरोध हुन लागेपछि रामनारायण मिश्रलाई उहाँले तपाईँ मेरो विरुद्धमा उम्मेदवारी दिनुहोस्, यो चाहिँ लोकतान्त्रिक एउटा हामी अभ्यास गरौँ, यो बाहिर देख्दाखेरि पनि निरङ्कुशता जस्तो देखिन्छ, एउटा व्यक्ति हाबी भए जस्तो देखिन्छ भनेर दिएर हामीले अभ्यास गरेर आएको। सँगै अस्ति भर्खरको चितवनको अधिवेशनमा हेऱ्यौँ भने भ्युम्डाहरूलाई रोक्नका लागि हर तरहले आफू मात्रै बन्नका लागि, निर्विरोध बन्नका लागि केपी ओलीले अभ्यास गरिरहनु भएको थियो, हामीले देखेका छौँ। त्यसकारण यसलाई एमालेसँग जोडेर हेर्नु हुँदैन। हाम्रो हिजो के भयो भन्दाखेरि हाम्रो नेतृत्व, मूल नेतृत्व गलत थियो, मूल नेतृत्वले ढङ्ग पुर्याएन, तर त्योभन्दा तलतिरको नेतृत्व लेभलमा बसेको नेतृत्व लेभलले पनि त्यो नेतृत्वलाई सच्याउने प्रयास गरेन। हामीले देखेका छौँ विश्वप्रकाश शर्मा प्रवक्ता भएर आएपछि कांग्रेसको साख, कांग्रेसलाई केही विश्वसनीयताको बाटोतिर अथवा केही विश्वसनीयताका आधारहरू खडा गरिदिनु भएको थियो विश्वप्रकाश शर्माले। उहाँले कहिले पनि सभापतिको गल्तीको ढाकछोप अथवा खुलेर होइन गल्ती उहाँको कुरालाई छोडिदिउँ, तर कांग्रेसको कुरा यो भनेर पनि आफ्ना कुरा राख्ने तागत उहाँसँग थियो, त्यो साहस गर्नुभएको थियो। शेरबहादुर देउवाभन्दा मुन्तिरका एउटा भजन मण्डली जस्तो आज्ञाकारी एउटा चाहिँ समूह जस्तो बन्यो नि त, अब त्यो बन्दैन, मलाई विश्वास छ। अब गगन प्रदीप विश्वहरूको समूह आउँदैछ, त्यो उमेर समूह, त्यो प्रकृति, त्यो प्रवृत्तिका मान्छेहरू आउँदैछन्। त्यसकारण त्यो जुन नेतृत्व, मूल नेतृत्वमा जो मान्छे आए पनि अब सच्याएर जाने, खबरदारी गर्ने, हरेक तरहले चाहिँ सही ढङ्गमा हिँड्नका लागि प्रेरित गर्ने अथवा चाहिँ उहाँहरूलाई निर्देशित कसरी हुन्छ त्यो ढङ्गले अगाडि बढाउनका लागि चाहिँ उहाँहरू लाग्नुहुनेछ, मेरो विश्वास हो। यही क्रममा अब रूपान्तरणको बाटोमा र पुस्तान्तरणको आगामी अधिवेशनबाट पुस्तान्तरणको बाटोमा कांग्रेस जान्छ भन्ने विश्वास छ।
ठिक छ। कांग्रेसको 14औं महाधिवेशन विशेष पुस्तान्तरण कि पुरातन शक्तिको निरन्तरता भन्ने विषयमा हामी बहस गरिरहेका छौँ र यसका लागि आज दुईजना नेपाली कांग्रेसका युवा नेताहरू हुनुहुन्छ, महेश काफ्ले र तुलसी पाण्डे। हामी बहसलाई जारी राख्नेछौँ एकैछिनको विश्रामपछि। कांग्रेसको 14औं विशेष महाधिवेशन विशेष र पुस्तान्तरण कि पुरातन शक्तिको निरन्तरता विषयमा श्रृङ्खलाबद्ध रूपमा हामी छलफल गरिरहेका छौँ, बहस गरिरहेका छौँ र भर्खरै हामीले सूचना प्राप्त गरेका छौँ कि अब दोस्रो चरणको मतदान हुँदैछ सभापतिका लागि। त्यसअघि नै प्रकाश मान सिंह जो प्रत्याशी हुनुहुन्थ्यो सभापतिको, उहाँले शेरबहादुर देउवालाई समर्थन गरिसकेपछि अहिले अर्का सभापतिका अर्का प्रत्याशी विमलेन्द्र निधिले पनि शेरबहादुर देउवालाई नै समर्थन गर्ने दोस्रो चरणको निर्वाचनमा भन्ने खबर प्राप्त भएको छ। यसले अब शेरबहादुर देउवा नेपाली कांग्रेसको भावी सभापतिको रूपमा लगभग विजय उन्मुख भएको भन्ने अनुमान गर्न सकिन्छ। र यी विषयमा केन्द्रित रहेर हामी छलफल गरिरहेका छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता महेश काफ्ले र अर्का युवा नेता तुलसी पाण्डे। दुवैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म पाण्डेजी, यो कांग्रेसमा चाहिँ तीनवटा कांग्रेस छ भन्ने सामान्यतया पढिन्छ। एउटा वास्तविक कांग्रेस छ, एउटा कुलीन कांग्रेस छ, अर्को जबरजस्ती कांग्रेस, अलिक त्यस्तै भाषामा भन्दा लाउरे कांग्रेस के, कहिलेकाहीँ चैते कांग्रेस भनिन्छ नि। यो चैत 26 गते 46 सालको चैत 26 गते जुन आन्दोलन सफल भयो त्यसपछि प्रवेश गरेका कांग्रेसलाई भन्ने एउटा चलन चल्तीको भाषामा भनेको हो। अब जित कसको भयो हुने भयो त यसपटक? अब
जित चाहिँ नेपाली कांग्रेसको हुँदैछ, नम्बर 1 कुरा। प्रमुख कुरा के हो, जो नेतृत्वमा आउँदैछ, जसको तपाईँले तीनवटा वर्ग भन्नुभएको छ, म चाहिँ त्यो वर्गमा त्यति धेरै नेपाली कांग्रेस त्यो पुरातनवादी ढङ्गबाट चलेको पार्टी पनि होइन।
त्यो त कांग्रेसको महाधिवेशनमा कांग्रेसकै हुन्छ नि।
नेपाली कांग्रेसले अङ्गीकार गरेको सिद्धान्त जुन छ, विचार छ, त्यो आज सारा संसारभरि नै त्यही विचार, लोकतन्त्र हामीले जे भने पनि, प्रजातन्त्र भने पनि, डेमोक्रेसीको कुरा संसारभरि एडभोकेसी भइरहेछ। हामी त्यही आइडियोलोजीलाई बोकेर हिँडिरहेका हामी कङ्ग्रेसी क्याडरहरू। अब यसमा चाहिँ अब कसले जित्दैछ भन्दै गर्दा पनि अब कसैले आफ्नो तरिकाले आफ्नो अनुकूल व्याख्या गरेर कङ्ग्रेसलाई कुन कुन बास्केटमा राख्नुभयो त्यो फरक कुरा रह्यो। तर मेरो बुझाइ के छ भन्दाखेरि अल्टिमेटली कङ्ग्रेसको विचारले जित्दैछ।
कांग्रेसको पुस्ताले जित्दैछ। वैचारिक लडाइँमा कांग्रेसको उपस्थिति हुनुपर्छ भन्ने एउटा जुन सोच, कांग्रेसको समुन्नत समाज बनाउनुपर्छ, कांग्रेसले कांग्रेसको हरेक नेपालका पार्टीहरूलाई लोकतान्त्रिक चरित्रमा ल्याउनुपर्छ भन्ने कुरा, राष्ट्रियताको बारेमा एक ठाउँ आउनुपर्छ भन्ने कुरामा अब यो आम कङ्ग्रेसीहरूले नै जित्ने हो। यहाँ जोसुकै नेतृत्व आए पनि मैले भनिहालेँ, अधिवेशनबाट जुन जुन नेतृत्व आउँदै हुनुहुन्छ त्यो नेतृत्वमा पनि पुस्तान्तरणको कुरा, रूपान्तरणको कुरामा जे कुरा गरिए तापनि अब एउटा मेरो बुझाइ के छ भन्दाखेरि वैचारिक रूपमा युवा हुनुपर्छ, भावनाले युवा हुनुपर्छ, तपाईँको स्पिरिट, काम गर्ने स्पिरिटले नयाँ युवा हुनुपर्छ। त्यो जोस जाँगरका साथ हाम्रो अघि मित्रले भनिसक्नुभयो, हाम्रो गगन थापाज्यू अनि विश्वप्रकाश ज्यू अनि सँगसँगै प्रदीप पौडेलज्यूहरू, यसरी यो युवा पुस्ताको जबरजस्त महामन्त्रीको उम्मेदवारी हो। महामन्त्रीको उम्मेदवारी भनेको उहाँहरूले भोलिको पार्टी कमान्ड हाँक्ने प्रोसेसमा हुँदै हुन्छ। त्यसमाले आम जनताहरू उत्साहित छन्। कसले जित्दैछ? कांग्रेसले जित्दैछ। यही हो यो कांग्रेसको मत विभिन्न फरक फरक तरिकाले लिएर आफ्नो नेतृत्वमा मत मागे तापनि मन चाहिँ बाँडिनु हुँदैन है, मत चाहिँ बाँडिए पनि मन बाँडिनु हुँदैन। सबैलाई एकीकृत रूपमा लिएर हिँडाल्न सबैभन्दा ठुलो जिम्मेवारी अबको नेतृत्व जो आउँदै हुनुहुन्छ उहाँले सबैलाई मिलाएर सबैलाई अट्ने कांग्रेस, सबैलाई समेट्ने कांग्रेस, जुन हाम्रो कांग्रेसको जुन नारा छ त्यो नारालाई वास्तविक रूपमा अगाडि बढाउनको लागि अबको नेतृत्व त्यो बाटोमा अगाडि बढ्छ भन्ने मेरो पूर्ण विश्वास छ, बढोस् भन्ने मेरो सदिच्छा पनि छ र बन्नुपर्छ भन्ने कुरा पनि छ।
महेशजी, अब यो दोस्रो चरणको निर्वाचनमा चाहिँ अब शेरबहादुर देउवालाई प्रकाशमान सिंहले पनि विमलेन्द्र निधिले पनि समर्थन गरिसकेपछि लगभग उहाँ सभापति बन्ने त निश्चित जस्तै देखियो। यतिसम्म कि अर्का प्रतिस्पर्धी डाक्टर शेखर कोइराला अब निर्वाचनमा जाने कि नजाने भन्ने पनि अब बाँकी नै रहेको थियो होइन। अब यसरी देउवालाई नै समर्थन गर्नु थियो भने यो यत्रो धेरै नाटक चाहिँ किन गरे होला नि त यो प्रकाशमान सिंह विमलेन्द्र निधिहरूले छुट्टा छुट्टै उठेर उहिले समर्थन गर्दै भए त लगभग सर्वसम्मतै हुने जस्तो देखिरहेछ नि।
एउटा कुरा लगभग सम्भावना देखियो, शेरबहादुर देउबा नै बन्नुहुन्छ भन्ने सम्भावना चाहिँ देखियो। तर फेरि हामीले यहाँ बसेर एउटा कुरा अवमूल्यन के गर्नुहुन्न भने आउँदै गरेका प्रतिनिधिहरू जस्तो प्रकाशमानले शेरबहादुर देउबालाई समर्थन गर्दै उहाँभन्दा मुनतिरका सबै प्रतिनिधिले समर्थन गर्नुहुन्छ वा अर्कोले गर्नुहुन्छ, गर्नुहोला, बहुसङ्ख्यकले गर्नुहोला, नेतृत्वको कुरामा उहाँले मानेको नेताको कुरा मान्नुहोला, तर सबै कुरा त्यहीलाई आधार मानेर नतिजा आउँछ
यसको मतलब ती भोट ती मतदाताले प्रकाशमानलाई दिएका हुन्, शेरबहादुर देउवालाई दिएको होइन भन्ने तपाईँको कुरो होइन।
भन्ने कुरा त जस्तो काङ्ग्रेसभित्रको हाम्रो राम्रो पक्ष नै त्यही हो कि हामी बटम टु टप हाम्रो निर्वाचन हुँदै हुँदै जाने प्रक्रिया छ नि, हामी तल सबभन्दा तल्लो लेभललाई महत्त्व दिन्छौँ कि। अब जस्तो कम्युनिस्टको जस्तो एमालेको जस्तो केन्द्रीय निर्वाचन सकेपछि जिल्ला निर्वाचन हुने त्यो परिपाटी हामीसँग हुँदैन। जस्तो केन्द्रीय नेतृत्वमा एउटा मान्छे नेता भइसकेपछि उसको प्रभाव स्वाभाविक रूपमा जिल्लामा पर्छ नि त। त्यसैकारण हाम्रो तलबाट आएका त्यो निर्णायक मतदाता जो छन्, निर्णायक भूमिका निर्वाह गर्ने प्रतिनिधिहरूलाई त्यसरी हेर्नुहुन्न। तर सम्भावनाका हिसाबले चाहिँ शेरबहादुर देउवा बन्दी हुनुहुन्छ भन्ने आकलन गर्न चाहिँ हामी सक्छौँ। अब उहाँहरूले त्यसलाई म अस्वाभाविक रूपमा लिन्न। जस्तो प्रकाशमान, विमलेन्द्र निधिहरूले चाहिँ दाबी गर्नुभयो होइन, हामी पनि नेतृत्वको लागि तयार भइसकेका छौँ भन्दै गर्दा उहाँले जुन मत प्राप्त गर्नुभयो, जुन सम्मानजनक मत प्राप्त गर्नुभयो, उहाँहरूले आकलन गरे भन्दा अरूले आकलन गरे भन्दा राम्रो मत प्राप्त गर्नुभयो। उहाँहरूलाई नि नेतृत्वको लागि स्वीकार्ने त 200 300 मान्छे त रहेछ नि त।
अब आफू सभापतिमा जित्छु भनेर उठेको मान्छेले 350 भन्दा कम मत ल्याएपछि अनि त्यो आकलन त्यति नै थियो त प्रकाशमान सिंहको भोट आकलन।
300 होइन, जस्तो उहाँहरूले अब भन्दा त कसैले 500 भन्नु होला, कसैले 150 भन्नु होला, अनुकूलतामा जसले जसरी भने पनि उहाँ मेरो भनाइ चाहिँ के हो भने 300 मत ल्याउनु भयो वा 150 200 कति मत ल्याउनु भयो उहाँहरूले, उहाँहरूको त प्रतिनिधित्व, उहाँहरूले रुचाएको त नेतृत्व त प्रकाशमान हो नि त, उहाँहरूले रुचाएको नेतृत्व त विमलेन्द्र हो नि त, आफ्नो मत त जाहेर गर्नुभयो नि त उहाँहरूले। त्यसकारण त्यसलाई म अस्वाभाविक मान्दिनँ। त्यो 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 त्यो
अब हिजो संस्थापन इतर भनेर प्रकाशमान सिंह र डाक्टर शेखर कोइराला एकै ठाउँमा, अनि आज प्रकाशमानले चाहिँ फेरि सहयोग गर्न उहाँ पुग्नु भनेको त ल विमलेन्द्र निधि त हिजो देउवासँगै हुनुहुन्थ्यो, देउवालाई सहयोग गर्नुभयो भन्ने सामान्य रूपमा बुझ्न सकिने भयो। यद्यपि उहाँले देउवाले धोका दिएको कुरा त विमलेन्द्रले पनि भनिरहनु भएको थियो। संस्थापन इतर पनि जो देखिनु पर्ने एक त्यो देखिएन नि त, भने त्यो थिएन, नक्कली रहेछ त्यो।
यसमा यसलाई यसरी हेरौँ, कसरी हेरौँ भने कसले कसलाई समर्थन गर्छ, कसले कसलाई चाहिँ सहयोग गर्छ भन्ने कुरा भन्दा पनि मुख्य कुरा चाहिँ पार्टीको हित र समग्र देशको हितलाई हेरेर त्यसलाई चाहिँ त्योभन्दा विरुद्धमा गएर गरेको चाहिँ समर्थन, सहयोग अथवा चाहिँ गठबन्धनको चाहिँ स्वीकार्यता हुँदैन। व्यक्तिगत रूपमा प्रकाशमानले शेरबहादुरलाई गरौँ उहाँको कुरा भयो, होइन? अब विमलेन्द्र निधिले शेरबहादुरलाई गर्नुभयो, हिजो शेरबहादुरसँगै हुनुहुन्थ्यो, प्रकाशमान शेखरहरू एकै ठाउँमा हुनुहुन्थ्यो, उहाँहरूको प्रकाशमान र शेखरको व्यक्तित्वको टकराव भयो कि उहाँहरूको अरू समस्या भयो कि, उहाँहरूको कुरालाई त त्यो पाउनुहुन्छ नि त। त्यसकारण त लोकतन्त्र उहाँहरूले गर्नुभयो, त्यसलाई अस्वाभाविक लिनुहुन्न। तर मुख्य भूमिका चाहिँ को आवश्यकता हो योभन्दा कति मैले अघि भने नि दुइटै उस्तै उस्तै देखिनुहुन्छ होइन? अब त्यहाँ मैले सही छन् भनेर यो तपाईँको स्टुडियोबाट हाम्रा नेताहरू असल हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले हिजोको निर्वाचनदेखि जनताले कतिको पत्याएका छन् भन्ने कुरालाई हामीले त्यसलाई चाहिँ आत्मसात गर्नुपर्छ। उस्तै उस्तै देखिने मध्ये खराब खराब मध्ये कुन चाहिँ कम खराब हो भनेर छुट्याउने त प्रतिनिधिको कुरा हो नि त।
यसको मतलब चाहिँ मैले अघि कांग्रेसको तीनवटा विशेषण भनेको थिएँ, वर्गीकरण गरेँ होइन, यद्यपि त्यो मेरो वर्गीकरण भयो। यसो हेर्दाखेरि चाहिँ कांग्रेस प्रतिनिधिहरूले यो कुलीन कांग्रेसहरूलाई मन पराएनन् भन्नु पनि सही हुने रहेछ होइन। विरासत, जुन वंशको विरासत थाम्ने भनेको थियो नि, गणेशमानको प्रकाशमानले थाम्ने, बिपीको शेखरले थाम्ने भनेको थियो, त्यो चाहिँ मतदाताले मन पराएनन् भन्ने बुझियो होइन।
त्यसरी भन्नुभन्दा नि कांग्रेसका लागि आवश्यक देख्नु भएन होला कतिपय व्यक्तिलाई।
यसो त्यसो भए कांग्रेस चाहिँ शेरबहादुर देउवा बाहेक चल्न नसक्ने रहेछ भन्ने बुझौँ नि त। त्यसो भए
होइन, शेरबहादुर देउवा भन्दा बाहेक चल्न सक्छ। अब भने त मैले अघि तपाईँलाई भने नि, एकैचोटि पुस्तान्तरण भन्ने बित्तिकै अथवा होइन रूपान्तरण पुस्तान्तरण भन्ने बित्तिकै दुईचोटि हुनुभयो, उहाँ दोस्रोचोटि सभापति बन्दै हुनुहुन्छ भन्ने बित्तिकै फेरि सबै कुरा एकैचोटि कायापलट टक्रक्कै परिवर्तन गर्न सकिन्छ भन्ने कुरा नि।
कसरी एकैचोटि हो त, तिनचोटि हो नि त।
तर म के भनिरहेको छु भने अब चाहिँ साँच्चीकै एउटा पुस्ता अबको आउने 15औं अधिवेशनबाट एउटा पुस्ताले नेपाली कांग्रेसको राजनीतिबाट बिदाई लिँदैछ, अर्को पुस्तालाई हस्तान्तरण गर्दैछ भन्ने खालको साङ्केतिक रूपमा अहिले देखा परिसकेको छ यो अधिवेशनमा, त्यो चाहिँ हुँदैछ। अब एकैचोटि एउटा खालको चाहिँ हामीले, म युवा हुँ, उहाँसँगै युवा हुनुहुन्छ तुलसी पाण्डे सर, हामीले बोल्दै गर्दाखेरि फेरि होइन तुरुन्तै हटाइहाल्नुपर्छ पुरानो पुस्तालाई भनेर बोल्दाखेरि अन्याय हुन्छ कि। हिजोको उहाँहरूको योगदान, उहाँहरूले दुनियाँ सङ्घर्ष गरेर कांग्रेसलाई जीवन्त राख्नुभएको छ, अहिलेसम्म राख्नुभएको छ, देशका हरेक चाहिँ आन्दोलन राजनीतिक परिवर्तनमा योगदान दिनुभएको छ।
अनि तपाईँले त्यसो भनिरहँदाखेरि अनि शेरबहादुर देउवा दोहोरिने, उहाँ एउटा पार्टी खोलेर सभापति पनि बन्ने हेर्ने हो भने तिनचोटि हो अहिले सभापति, कांग्रेसै आएको थियो त्यो कांग्रेस प्रजातान्त्रिक भन्ने, हेर्ने भने तिनचोटि सभापति, पाँचचोटि प्रधानमन्त्री हुनुभन्दा अनि सँगै अझ आफूले भन्दा बढी योगदान गरेका नेता रामचन्द्र पौडेललाई दिन सकिँदैन थियो त।
अनि उहाँहरूको यो नेतृत्व परिवर्तन जरुरी थियो यो बेला। त्यसकारण अब विभिन्न आकाङ्क्षीहरू नेतृत्वमा जानका लागि आकाङ्क्षी देखिनुभयो। अब शेरबहादुरले के गरेको भए हुन्थ्यो भन्ने कुरातिर चाहिँ म जान चाहन्न अहिले। म के चाहिँ भनिरहेको छु तपाईँको स्टुडियो मार्फत भने, अब शेरबहादुरले हिजो गरेका गल्तीहरूलाई सच्याएर, हिजो गरेका कमजोरीलाई सच्याएर बलियो कांग्रेस र रूपान्तरित कांग्रेस, कांग्रेसभित्र पनि शुद्धिकरण, सुदृढीकरण मात्रै होइन, कांग्रेस शुद्धिकरण सहित अगाडि बढ्न तयार हुनुपर्छ। हिजो आममा चाहिँ गरेका गल्तीहरूलाई स्वीकारेर अगाडि बढ्नु तयार हुनुपर्छ।
त्यो शुद्धिकरण त अब के आधारमा भन्नुभयो? अब शेरबहादुर देउवाको त्यो सूची हेर्ने हो भने कस्ता कस्ता उम्मेदवार छन्, अब व्यक्तिगत रूपमा किन आक्षेप लगाउनु मैले, त्यो त तपाईँले पनि हेरिरहनु भएको होला। ती मान्छे कांग्रेसको सूचीमा राखेर केन्द्रमा पुर्याएर कांग्रेस शुद्धिकरण हुन्छ भनेर अब हामीले पत्याइदिने कि कांग्रेसले पत्याउँछ त यो कुरा चाहिँ?
होइन, अब त्यो आम जनताले पत्याउने बेला आइसक्यो, तपाईँ हामीले मात्रै होइन आम नागरिकले पत्याउने बेला आइसक्यो। किनभने म विश्वासका साथ भन्दैछु, यो पालिको केन्द्रीय समितिमा शुद्धिकरण र सुदृढीकरण दुवै चाहने, कांग्रेसलाई बलियो बनाउन चाहने युवा वयस्क जे भन्नुहोस्, नयाँ नेतृत्व, मूल नेतृत्वभन्दा बाहेकमा नयाँ नेतृत्व आउँदैछ। उहाँहरूले चाहिँ अब कांग्रेसलाई कुन ढङ्गले कुन मार्गमा अगाडि बढाउने भन्ने कुरा सकारात्मक ढङ्गले सही मार्गमा भनौँ, उहाँहरूले चाहिँ एउटा गतिमा कांग्रेस लानुहुन्छ भन्ने हामीलाई विश्वास छ। भोलि आम नागरिकले पनि, जस्तो मैले अघि भने नि, शेरबहादुर देउवालाई गाली गर्दै रहँदा विश्वप्रकाशलाई हेरेर चित्त बुझाउँथ्यो, गगन थापालाई हेरेर चित्त बुझाउँथ्यो नागरिकले, आशा गर्थ्यो कि आज तिनै आशाका आशा गरिएका व्यक्तिहरू चाहिँ नेतृत्वमा पुग्दैछन्। उहाँहरू लगायत धेरै हुनुहुन्छ, मैले नाम सबैको लिन सकिनँ। उहाँहरूको एउटा तह छ, वैचारिक हिसाबले सशक्त हुनुहुन्छ, क्रियाशीलताको हिसाबले त्यतिकै हुनुहुन्छ, साङ्गठनिक चाहिँ सोच सङ्गठन गर्न सक्ने क्षमता उहाँहरू जो त्यो क्षमता भएको एउटा पुस्ता आउँदैछ। त्यसकारण अब कांग्रेस पक्कै पनि यो अधिवेशन पछाडि हिजो शेरबहादुर देउवाले के गर्नुभएको थिएन, अब गर्न पाउनुहुन्न, नेतृत्व भए पनि गर्न पाउनुहुन्न, हामीलाई विश्वास छ उहाँहरूले गर्न दिनुहुने छैन।
तुलसीजी, अब तपाईँले अघि धेरै बेला व्याख्या गर्नुभयो, अब राष्ट्रियताका कुरा, प्रजातन्त्रका कुरा, लोकतन्त्रका कुरा, समाजवादका कुरा, अब यो धेरै यो बौद्धिक बहस, यो खपत भन्दा पनि शेरबहादुर देउवा व्यवहारिक रूपमा अब सुध्रिने सम्भावना छ कि छैन, कति आशा गर्न सकिन्छ?
हजुर, शेरबहादुर देउवाको पनि नेपाली कांग्रेसलाई आजसम्म यहाँ ल्याउने बेला कांग्रेसको आजको अवस्थासम्म आउँदाखेरि उहाँको हिजोको योगदानलाई पनि हामी अवमूल्यन गर्न हुँदैन। शेरबहादुर देउवाको स्पिरिट र स्पिड जुन काम गर्ने तरिका हो त्यसमा चाहिँ अलिकति ढिला सुस्ती प्रक्रिया मिलेन है। कांग्रेसले खोजे जस्तो कांग्रेस आजको देश, अहिले हाम्रो मित्रले भन्नुभयो संसार आज तपाईँको एउटा ग्याजेटबाट संसारको पोलिटिक्सलाई नजिकबाट निहालिरहेको छ। आज गुल्मीको कुना कुनामा बस्ने अथवा झापा अथवा कञ्चनपुरमा बस्ने मान्छेले पनि वर्ल्डको पोलिटिक्सलाई नजिकबाट निहालिरहेको छ, संसारका लिडरहरूलाई हेरिरहेको छ। हाम्रा आँखा अगाडिका हामीले धेरै कुरामा फेरि भारतको नाम लिँदाखेरि हामी धेरै बायस भएर कुरा गर्छौँ। इभन हाम्रो नेतृत्व पङ्क्ति कस्तो हुनुपर्छ भन्ने कुरामा इभन हाम्रो टाढा जानु भारत, पाकिस्तान, भुटानका कुरा, मलेसियाका कुरा, सिङ्गापुरका कुरादेखि अमेरिकासम्मको जो बाइडनको इलेक्सनसम्मको कुराहरू मान्छेले नजिकबाट साँच्चीकै इन्टु भएर नै मान्छेले त्यो हेरिरहेको छ। त्यहाँको लिडर इन्डियामा दिल्लीको अवस्था हिजो जस्तो थियो आज कस्तो कसरी चेन्ज भयो, गर्न चाह्यो भने, गर्न खोज्यो भने, दृढ इच्छा शक्ति भयो भने हुन्छ भन्ने कुरा युपी बिहारको डेभलपमेन्टले पनि देखाइरहेको छ।
तर जनता र कार्यकर्ताले हेरे, नेतृत्वले हेरेन भन्ने कुरा हो नि त।
तर अब शेरबहादुर देउवाको तपाईँको मूल प्रश्नमा फेरि आउँदैछु। शेरबहादुर देउवा सुध्रिनुहुन्छ त, तपाईँलाई त्यस्तो विश्वास छ त भन्ने कुरामा चाहिँ आम जनताको, आम नेपाली कांग्रेसको स्पिरिट के हो, परिवर्तन हो। आम जनताको स्पिरिट के हो, चाहनाको इच्छा, तीव्र इच्छा के छ भन्दा देशले फड्को मार्नुपर्छ। अब हिँडेर अब यसै दौडे चाहिँ गरेर अब त्यो बाबुराम भट्टराईको भाषामा जुन भ्यागुतो उफ्राई ग्याल फ्रक जम्प भन्नुहुन्थ्यो नि, फड्को मार्नका लागि हामी सँगसँगै 2046 साल 1990s economic development पछि 1990 पछिको दशकमा र 2046 सालपछिका डेभलपमेन्ट सँगसँगै सुरु भएका देशहरूले हाम्रो जस्तो देशबाट लगेर महिनाको 2 लाख 3 लाख तलब दिएर कोरिया इभन मलेसिया कामदार लगिरहेछन्। हाम्रो देशको अवस्था चाहिँ आज के छ भन्दाखेरि रेमिट्यान्सको भरमा र हामीले उठाउने ट्याक्सको भरमा, हामीले करको आधारमा देशले आफ्नो बजेटलाई स्रोत जुटाइरहेछ, ऋण, आन्तरिक ऋण र बाह्य ऋण लिएर। यो अवस्थामा अबको कांग्रेस, यो कांग्रेस साँच्चीकै यो देशको भविष्य कांग्रेसको हातमा छ। कांग्रेसको नेतृत्वमा आउँदै हुनुहुन्छ उहाँले अबको कांग्रेसको जो यात्रालाई, कांग्रेसको अबको कार्यदिशालाई साँच्चीकै सही मार्गमा, अझै सुदृढ मार्गमा, अझै यसलाई व्यवस्थित बनाउने कुरामा, त्यो कुरामा उहाँसँग कुनै दुईटा अप्सनै छैन, अवसर नै छैन। उहाँ सुध्रिने नै हो, अझै राम्रो बन्ने हो, कांग्रेसलाई अझै राम्रो बनाउने हो र आम जनतालाई, आम युवा पुस्तालाई होइन कांग्रेस अब परिवर्तन भयो है, हजुरले भने जस्तै यो रूपान्तरणको कुरा सामाजिक क्षेत्रमा होस् अथवा आर्थिक रूपमा पनि धेरै कुराहरू गर्न बाँकी छ।
शेरबहादुर देउवालाई अब कांग्रेस चाहिँ चलायमान बनाउनु पर्ने, यसको सुदृढ गर्नुपर्ने, शुद्धिकरण गर्नुपर्ने आवश्यकता किन? अब त उहाँ फेरि सभापति त पक्कै हुनुहुन्न होला। अब 5 पटक प्रधानमन्त्री हुनुभयो, ज्योतिषीले भनेअनुसार यसै पनि 7 पटक हुनु होला। उहाँलाई किन चाहियो त कांग्रेस? अब किन बनाउने कांग्रेस उहाँले? अब
अब हजुर यहाँ टेलिभिजनमा यहाँ उपस्थित भएर एउटा निष्पक्ष व्यक्तिको रूपमा कुरा गर्दाखेरि तपाईँको प्रश्न जायज छ, तर शेरबहादुर देउवा नेपाली कांग्रेसको अग्रज होस्, पुरानो योगदान गरेको व्यक्ति हो। उहाँ पार्टीलाई यहाँसम्म ल्याउनु उहाँको ठुलो योगदान छ, उहाँको माया छ, यो पार्टीप्रति माया छ। उहाँ व्यक्ति भोलि शेखर कोइराला होस्, प्रकाश मान होस्, विमलेन्द्र, उहाँहरू व्यक्तिले आफ्नो कुरा भन्दा पनि सँगसँगै अल्टिमेटली कांग्रेस त मैले भनिहालेँ, यो कांग्रेस र कांग्रेसको नीतिलाई कार्यान्वयन गर्न कांग्रेस राम्रो भइदियो हुँदो होस् भन्ने चाहना त उहाँको पनि छ नि। उहाँ नेतृत्वमा हुनुहुन्छ। अब शेखर कोइराला अथवा विमलेन्द्र, प्रकाश मान अब प्रधानमन्त्री सभापति बन्नु भएन भन्दैमा नेपाली कांग्रेसको उहाँप्रतिको लगाव कम हुन्छ भन्ने होइन नि, झन् बढी अझै कांग्रेसलाई राम्रो गर्नुपर्छ है, अझै कांग्रेसलाई सुदृढ गराउनुपर्छ भने जस्तै शेरबहादुर देउवा पनि अब अन्तिम हो मेरो, मलाई पार्टीको के गरेर त्यति धेरै हाम्रो नेतृत्व पङ्क्ति गैर जिम्मेवार छैन। कांग्रेस त्यो लहरमा चल्ने पार्टी पनि होइन। यहाँ सुझबुझपूर्ण बिस्तारै बिस्तारै ग्रास रुटबाट माथिसम्म पुगेको लिडरसिप एकैचोटि शेरबहादुर पाँचौँ पटक प्रधानमन्त्री बन्नलाई बन्या त होइन नि, प्रक्रियागत ढङ्गले आएको व्यक्ति हो। हरेक नेतृत्वहरू, पुराना नेतृत्व होस् नयाँ नेतृत्व होस्, सबैलाई कांग्रेसको माया छ।
महेशजी, जस्तै अब अहिले जसरी सभापतिमा देखिँदैछ स्थिति, अब समूहगत निर्वाचन भएको हो, यदि समूहमै निर्वाचन मतदान भएको रहेछ भने त तपाईँले भने जस्तो आशा लाग्दा व्यक्तिहरू पनि रोकिने सम्भावना पो देखियो त फेरि।
यस,
त्यसरी समूहमा त्यही भएर म पटक पटक यहाँ भनिरहेको छु कि हामीले चाहिँ यो निर्णायक भूमिकामा रहनुभएको प्रतिनिधिलाई विश्वास गर्ने हो। मलाई त्यहाँको अधिवेशनको माहौल हेर्दा, अधिवेशनमा आउनुभएका प्रतिनिधिहरूसँग सँगै बसेर गफ गर्दा उहाँहरूले चाहिँ आउँदै गरेका आशा लाग्दा युवा पुस्ताहरूलाई छुटाउनु भएको छैन भन्ने मेरो विश्वास हो। आउनुपर्छ। र अब शेरबहादुर, अघि तपाईँले एउटा मलाई एउटा रिपिट गर्नु मन लाग्यो, शेरबहादुर देउवा सचिनुहुन्छ त भनेर सोध्दा सचिनुहुन्छ होइन, सचिनै पर्छ। गल्ती भएका ठाउँमा आफूले उभिएर सचिनै पर्छ। अनि शेरबहादुरलाई के मतलब भन्नेको एउटा प्रश्नमा म जोड्छु, के मतलब हिजो सुशील कोइरालाको जीवनको अन्तिम अवस्थासम्म कांग्रेसको मतलब थियो, के का लागि? कांग्रेसमा रहेका आम कार्यकर्ता र यो देशले सम्झिरहन, सधैँभरि सम्झिरहोस्, देशका लागि अन्तिम जीवनको उत्तरार्धसम्म पनि केही न केही योगदान दिउँ भन्ने हिसाबले उहाँ क्रियाशील हुनुहुन्थ्यो नि। अब शेरबहादुर देउवाको पनि त्यो महत्त्वपूर्ण एकदम अवसरको रूपमा यो अधिवेशनपछि पाएको नेतृत्व उहाँको ठुलो अवसर हो। उहाँ पनि जीवनमा लगभग अब 70, 75, 74 वर्षमा पुगिसक्नुभयो। मान्छेको जीवन हो, हेर्नुहोस् होइन, एउटा एज उसमा हुनुहुन्छ। अब उहाँले पनि आफूले यो पार्टीबाट बिदा हुँदै गर्दाखेरि हिजो भएका गल्ती कमजोरी, हिजो गिरिजाप्रसाद कोइरालाले जति आलोचना गरे पनि अन्तिम जीवनको अन्तिम क्षणमा आएर जुन गर्नुभयो, देशलाई एउटा चाहिँ शान्तिको मार्गमा ल्याउनु भयो, द्वन्द्व भड्किएको थियो, देशलाई चाहिँ सही ढङ्गमा ल्याउनु भयो र निकास दिनुभयो नि, उहाँलाई शेरबहादुर देउवालाई पनि अहिले त्यो अवसर छ। यो देशलाई स्थायी सरकार निर्माण गर्ने, देशलाई चाहिँ देशको लाई समृद्धितिर उन्मुख गर्ने, कांग्रेसको नेतृत्व गरेर कांग्रेसलाई चाहिँ जनताको पार्टी बनाउने, जनताको आकर्षणको चाहिँ पार्टी बनाउने एउटा जुन भूमिकामा आउँदै हुनुहुन्छ, सम्भवतः आउनु होला, उहाँलाई यो अवसर छ। त्यसकारण उहाँलाई के मतलब भन्ने होइन, झन् धेरै मतलब भएर काम गर्नुपर्ने अवस्था छ।
अब अलिकति सकारात्मक हिसाबले हेर्ने हो भने चाहिँ जसरी आशा लागेका युवाहरू अब गगन थापा, प्रदीप पौडेल, विश्वप्रकाश शर्माहरू छुट्टा छुट्टै विभाजित भएर उठे भनेर जुन खालको चिन्ता थियो, अब त्यसले चाहिँ अहिले परिणाम हेर्ने हो भने चाहिँ सकारात्मक पनि हुने देखियो होइन। अब जुन प्यानलले जिते पनि कोही न कोही चाहिँ एउटा कम्तीमा महामन्त्रीमा चाहिँ ठिकै मान्छे आउने भयो भन्ने हिसाबले पनि हेर्न सकिने भयो भने चाहिँ विभाजित मात्रै। तर उहाँहरू यसरी आउँदै हुनुहुन्छ कि कुनै न कुनै नेताको फेर समातेर आउँदै हुनुहुन्छ, भोलि नेतृत्वमा पुग्नलाई त फेरि त्यो समात्नु पर्ला, त्यो के हुन्छ त्यसमा चाहिँ?
होइन, यो अधिवेशन पछाडि उहाँहरू महामन्त्रीमा पुगिसकेपछि स्वाभाविक रूपमा तपाईँले भने नि, स्वाभाविक रूपमा उहाँहरू नै नेतृत्वमा पुग्ने, अबको लागि नेतृत्वमा पुग्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू आइसकेपछि अब फेरको एउटा शेरबहादुर देउवाको पुस्ता त अब यो पछाडि त बिदा लिने अवस्थामा छ, त्यस कारण फेर समात्नुपर्छ भन्ने लाग्दैन। उहाँहरूले पनि कसैकोलाई फेर समात्ने नबनाइकन होइन, चलायमान चुस्त दुरुस्त र सुदृढ कांग्रेस बनाएर लिएर जानुहुन्छ भन्ने मलाई लाग्छ। अब काहीँ न काहीँबाट गुटबाट विभाजन भएर आउनुभयो, गुट गुटबाट आउनुभयो भन्ने कुरामा चाहिँ मैले विश्वप्रकाश दाईको एउटा ट्विट हेरेको थिएँ बिहानै, निर्वाचनसम्म हामी फरक फरक भयौँ, अब सकियो मत परिणामपछि हामी एक भएर लाग्नुपर्छ भनेर ट्विट गर्नुभएको
त्यसलाई अझ सकारात्मक ढङ्गले हेर्दा त अब अलिक पुरातन नेतृत्व, परम्परा नेतृत्वले पनि अथवा बुढा पुस्ता भनौँ न सिधा भन्दा चाहिँ उनीहरूले पनि कुनै न कुनै युवा नसमाइकन चाहिँ भएन होइन, त्यो पनि सकारात्मक। आफू सभापति उठे पनि सबै समूहमा चाहिँ युवालाई चाहिँ महामन्त्री दिएको अवस्था, त्यसो त्यसलाई चाहिँ सकारात्मक ढङ्गले हेर्न सकिँदो।
राख्नु चाहिँ पर्ने भयो।
एकदमै अन्तिममा छु म, दुईजना छोटो लिन चाहन्छु। अब रामचन्द्र पौडेलको के हुन्छ स्थिति अब राजनीतिमा? अब अहिले शेखरलाई पनि सहयोग नगरेको भनेर शेखरकै कार्यकर्ताले नाराबाजी गरे भन्ने सूचना छ। उहाँले कसलाई सहयोग गर्नुभयो कसलाई भन्ने भयो, उहाँको समूह एकदमै एक ढिक्का पनि देखिएन पछिल्लो समयसम्म। अब उहाँले राजनीतिबाट विश्राम लिए पनि भन्नुभएको छ। यो महाधिवेशनले अब गणेशमान कृष्णप्रसाद भट्टराई जन्माए जस्तै अब यो महाधिवेशनले चाहिँ रामचन्द्र पौडेल जन्मायो।
रामचन्द्र पौडेल ज्यूको बारेमा कुरा गर्दा उहाँको इतिहासको कुरा गर्नुपर्छ। उहाँलाई हामीले यति सजिलै अवमूल्यन गर्न मिल्दैन। उहाँको ठुलो योगदान छ नेपाली कांग्रेसलाई यहाँसम्म ल्याउनुमा। अग्रजहरू बुढापाका बुढा पुस्ता भन्नुभएको छ, उहाँहरूमध्ये वैचारिक मान्छे हो र कांग्रेसको छविलाई धेरै नेतृत्व पङ्क्तिहरूले हरेकले लालछाना लगाइयो, के लगाइयो, अहिलेसम्म कहीँ पनि दाग नलागेको अलिकति निश्चल छवि बनाएर आएको अग्रज सबैले सर्वमान्य हाम्रो रामचन्द्र पौडेल हाम्रो नेता हो। उहाँको ठुलो योगदान छ पार्टीमा, उत्तिकै जरुरी छ। उहाँले सक्रियता चाहिँ म अब अलिकति कम सक्रिय हुन्छु भन्ने कुरामा चाहिँ कार्यकारिणी पोस्टमा बस्दिनँ भनेर उहाँको इच्छा हो। तर आम नेपाली कांग्रेसले के भनेर, काङ्ग्रेसीहरूले के भनिरहनु भएको छ भन्दा रामचन्द्र पौडेलको पनि उत्तिकै पार्टीलाई खाँचो छ। उहाँको क्षमता, योग्यता, उहाँले गरेको योगदान र उहाँले अब पार्टीलाई दिने दिशा कस्तो बन्ने भन्ने कुरामा उहाँको विचार, उहाँ वैचारिक मान्छे हो। उहाँको योगदानलाई अवमूल्यन गरेर अब बाहिर राख्नु भन्ने हुँदै होइन। कङ्ग्रेसको नेतृत्वले आफू जो नेतृत्व पङ्क्तिहरू यो इलेक्सनको दौरानमा बाहिर रहनुभयो, रिङबाट बाहिर रहनुभयो, उहाँहरूलाई ससम्मान, तर उहाँहरूले अलिकति अभिभावकीय भूमिका निभाउनु भयो कि भन्ने चाहिँ मेरो बुझाइ हो। अब उहाँ अब उत्तरार्धकालमा हजुरले भने जस्तै बुढा पुस्ताले कसैलाई बोकेर हामी फेरि गुट रहित कांग्रेस भनिरहेको छौँ, हामी त्यही गुट रहित कांग्रेसमा फेरि उहाँहरू जस्तो सर्वमान्य छवि बनाएको व्यक्तिहरूले अब आफ्नो आन्तरिक रूपमा उहाँको केही होला, तर बाहिर देखिने गरी म गुटमा छैन भन्ने कुरा चाहिँ मैले यसलाई सकारात्मक रूपमै लिएको छु।
कांग्रेस चाहिँ अब यो महाधिवेशनपछि कांग्रेस अहिलेको भन्दा अलिक सुदृढ हुने आशा गर्न सकिन्छ, तपाईँहरू के छ?
पक्कै पनि कांग्रेस अब हिजोको जे अवस्था थियो, आजभन्दा अगाडिको अवस्था भनेको गत निर्वाचनले देखाएको अवस्था त्यो थियो, त्योभन्दा सुदृढ भएर जान्छ र सबै नागरिकले विश्वास गर्न लायक कांग्रेस, पत्याउने खालको कांग्रेस बन्छ, जोडिएको छ।
किन यो देशसँग पनि जोडिएको कुरा छ क्या।
त्यसकारण त्यो बन्छ भन्ने लाग्छ। र रामचन्द्र पौडेल चाहिँ मैले रामचन्द्र पौडेल नेपाली कांग्रेसले एउटा अभिभावकको खाँचो थियो, रामचन्द्र पौडेलले कसैलाई समर्थन गर्नु भएन, एउटा अभिभावकले कुनै पनि गुटलाई नसमातेको राम्रो कुरा हो त्यो। अभिभावकत्व र सम्मानित ठाउँमा रामचन्द्र पौडेल हुनुहुन्छ, रामचन्द्र पौडेललाई त्यो हिसाबले हेर्नुपर्छ र उहाँलाई सम्मानित रूपमा र एउटा अभिभावकको रूपमा कांग्रेसले हेर्छ भन्ने मलाई लाग्छ। र कांग्रेस अब आम नागरिकले पनि विश्वास गरेर ढुक्क भएर कांग्रेस अब सुध्रियो, अब कांग्रेस नै यो देशको मुख्य पार्टी र देश बनाउने पार्टी कांग्रेसै हो भनेर विश्वास गर्न सक्ने कांग्रेस बन्छ।
हस्, महत्त्वपूर्ण समयका लागि दुवैजनालाई धन्यवाद।
हस्।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।
आज हामीले छलफल गऱ्यौँ कांग्रेसको 14औं महाधिवेशन पुस्तान्तरण कि पुरातन शक्तिको निरन्तरता भन्ने विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका युवा नेता महेश काफ्ले र अर्का युवा नेता तुलसी पाण्डे। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
Shivam Cement.